यहाँ यसको यो बाइकको बेरिङ गएको जस्तो मलाई लाग्यो कि। यस्तो यो पुरा टायर यो यसरी हल्लिन्छ कि, यसरी हल्लिन्छ। अनि अस्ति भर्खरै सर्भिसिङ पनि गरे, 400 किलोमिटर मात्रै चल्यो सर्भिसिङ गरेको। दुईवटा बेरिङ चाहिँ मैले फेरेको थिएँ, तर एउटा बेरिङ फेरि गएछ। एउटा बेरिङ चाहिँ पुरानै केही पनि नभए हुनाले त्यही हाल्यो, त्यही गयो कि जस्तो लाग्छ। अहिले चाहिँ धेरै ढकढक गर्न लागेको हुनाले अनि आज यो यसको पनि बेरिङ हाल्नुपर्ने भयो। ए नयाँ जस्तो छ।
कताको हाल्यो अब? यो होइन होला तिमीले हाले।
ए।
यसको हाल्यो होला।
हजुर हजुर, दुईवटा फेरि आयो कि दुईवटा कुन चाहिने हो? यो चाहिँ पुरा यसरी गाह्रो थियो यो बेरिङ।
तिनवटा बेरिङ हुन्छ नि त यसको त।
ए ल गाइस, हेर्नु त यहाँ तिनवटा बेरिङ अस्ति भर्खर मैले यो सर्भिसिङमा चेन्ज गरेको बेरिङ तिनवटै गइसकेछ। अस्ति यो दुईवटा चेन्ज गरेको, यो चाहिँ पुरानो नै हो, तर सबै बेरिङ गएछ कि। अब यो तिनवटै बेरिङ फेर्नुपर्ने भयो। बाइक यता छ, कस्तो तनाव भइगयो नि। यहाँ ब्रेक सु यता हुन्छ। अब यहाँ अहिले तिनवटा यस्तो यो बेरिङ अब लाग्ने भयो।
यही कम्पनीको हालेर रहेछ त यार बेरिङ त हाल्नु त। यो घाम बनाउँछ यार सफा।
ए।
यस्तो दिनु होला।
टायरलाई ब्यालेन्स पनि गरिदिनु होला दाइ। त्यो चेन टाइट गर्ने बेला मैले कतिचोटि ब्यालेन्स गरिदियो भन्छु, अन्त पनि अह यस्तै हो भन्छन्, गर्दै गर्दैनन्। बेरिङ भइसकेको छ, अब फिटिङ पनि भइसकेको छ, अब हल्का काम छ। अनि अगाडिको त्यो लाइटलाई अलिक डाउन गर्नुपर्ने छ, त्यसपछि बाइक रेडी भयो।
टेन्सन फेरि हामी एकचोटि
हजुर दाइ।
ठिक छ यार
ए यसको यो लाइट पनि दाइ अलि टाढा छ, अलि तल डाउन छैन, यसलाई अलि डाउन गरिदिनुहोस् त्यो लाइटलाई।
तल
हजुर।
ए।
लाइट पनि डाउन भयो नि त, लाइट त्यो अरू
होइन, त्यो राति मिलाउनु पर्छ।
हुन्छ। त्यो के अरे अब त्यो घट्या घुटुक पनि हुन्न नि त?
बिचमा राख्दा अब त्यही भएर क्लच लुज भयो।
ए ल हुन्छ त्यसो भए। के अरे यसमा पानी म चाहिँ अहिले घर आइसकेको छु र बाइक पनि सबै कुरा रेडी भइसक्यो। र अस्ति भर्खरै सर्भिसिङ गरेको, अस्ति भर्खर दुईवटा बेरिङ फेरेको थियो, पछाडि सर्भिसिङमा फेरि तिनवटै गइसकेछ। अस्ति दुईवटा फेरेको, अहिले त तिनवटै फेर्नु पऱ्यो। अघि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। अहिले चाहिँ त्यस्तो बिहान कस्तो हल्लिन्थ्यो कि, अहिले त एउटा पनि हल्लिँदैन। अहिले चाहिँ एकदम ओके भइसक्यो। अरू काम चाहिँ बाइकमा त्यही यो हर्न राम्रोसँग बज्थेन, हर्न र यो लाइट चाहिँ अलि डाउन गर्नुपर्ने थियो। राति चाहिँ अलिक टाढा बल्ने तर बाटो राम्रोसँग त्यति देखिन्थेन। र मेन काम चाहिँ यो क्लच राम्रोसँग अब गियर हान्दा चाहिँ घट्याक्क गर्थ्यो कि बाइकले फर्स्टचोटि फर्स्ट गियर हान्दा, त्यही भएर क्लच पनि हल्का टाइट गरेँ। अब अहिले चाहिँ बाइकमा सबै प्रब्लमहरू गायब भए। यो भिडियो पनि धेरै लामो भइसकेको छ होला। फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।